नमस्कार समादरणीय भक्त सज्जन हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। सज्जनवृन्द, स्वर्णश्री ज्योतिष युट्युब च्यानलमा पुनश्च स्वागत छ। तपाई सम्पूर्ण भक्त सज्जन आध्यात्मिक मन, धार्मिक मन एवं अध्यात्म, धर्म, कर्म, संस्कार, संस्कृति प्रति रुचि राख्ने सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू। सज्जनवृन्द, हामीले यस युट्युब च्यानलमा तपाईहरुकै जिज्ञासा, तपाईहरुको जन्म, कर्म, भाग्य, भविष्यसँग सम्बन्धित रहेर ज्योतिषीय प्रणालीबाट, ज्योतिषीय माध्यमबाट केही जानकारीमूलक विषयवस्तु पस्किरहेका छौँ र जतिसक्दो तपाईहरुलाई घरै बसी बसी तपाईहरुको जन्मिएको तिथि, मिति, बार, ऋतु, समय लगायतका विषयमा रहेर तपाईहरुको भाग्य, भविष्य र स्वभावको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। त्यही क्रममा आज भने म तपाईहरुलाई तपाई जन्मिएको ऋतु, कुन ऋतुमा जन्मिनुभयो, जम्मा 6वटा ऋतु हुने गर्दछन्। शिशिर, वसन्त, ग्रीष्म, वर्षा, शरद अनि हेमन्त ऋतु। यी 6वटा ऋतुमध्येमा तपाई कुन ऋतुमा जन्मनु भएको छ, त्यो ऋतु अनुसारको तपाईको स्वभाव, भाग्य कस्तो हुन्छ। हुन त पञ्चतत्वसँग रिलेटिभ छौँ हामी र तपाईहरुले बुझ्नु भएकै छ, प्रत्येक ऋतुले प्रकृतिमा एउटा एउटा परिवर्तन लिएर आउँछ। जसरी वसन्तले पालुवा लिएर आउँछ भने ग्रीष्मले सुक्खापन लिएर आउँछ। त्यसैगरी पक्कै पनि यी ऋतुमा जन्मिसके पछाडि तपाईको भाग्य, भविष्य र जीवनमा पनि यी ऋतुको असर के के छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र गुरु दक्षिणा स्वरूप हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा सेयर गरेर सहयोग गरिदिनु होला। मैले हरेक दिन तपाईहरुको लागि भिडियो प्रस्तुत गरिरहेको छु, अनेकन विषयमा अनेकन जानकारीहरू लिएर। त्यही क्रममा आज ऋतुको ज्ञान लिएर उपस्थित भएको छु। म ढिला नगरिकन र धेरै भूमिका नबाँधिकन तपाईहरुको यो जिज्ञासाको समाधानतर्फ अगाडि बढ्दछु। सबैभन्दा पहिला जाउँ शिशिर ऋतु। यदि तपाई शिशिर ऋतुमा जन्मनु भएको छ भने यो ऋतु आफैमा सुन्दर ऋतु हो। यो ऋतुमा जन्मिएका व्यक्तिहरू सुन्दर स्वरूपवाला हुन्छन्। यिनीहरू स्वस्थ पनि हुन्छन्, अलिकति बढी आफ्नो शरीरको ख्याल राख्नेवाला, आफ्नो स्वास्थ्यलाई बढी ध्यान दिनेवाला हुन्छन् यी व्यक्तिहरू। अलिकति ढिलो काम गर्छन् यिनीहरू, तर पक्का काम गर्नेवाला हुन्छन्। भनिन्छ नि, उमेर यो जवान लक्का जवान नै किन नहुन्, तर अलिकति बुढ्यौली पाराले काम गर्छन्, पक्का काम गर्छन्, ढिलो काम गर्छन्, सुस्त काम गर्छन्, तर चित्त बुझ्दो काम यिनीहरूले गर्ने गर्दछन्। यिनीहरू अलि रिसाहा स्वभावका हुन्छन्, झनक्क रिस उठिहाल्ने, मनमा दया माया भएको, छलकपट नभएको, सबैलाई सहयोग गर्ने भावनाको र झनक्क रिसाइहाल्ने, रिसाए पनि केही क्षणमै आफै आत्मग्लानि गरेर आफ्नो गल्ती नभए तापनि यिनीहरू आफै झुकेर फेरि गइहाल्ने किसिमका हुन्छन्। अलिक भावुक किसिमका यिनीहरू हुने गर्छन्, कोमल हृदयका हुने गर्दछन्, प्रकृति प्रेमी, पशुपन्छी, जीव जनावर वा प्रकृतिलाई अत्यन्तै माया गर्ने किसिमका हुन्छन् शिशिर ऋतुमा जन्मिएका व्यक्तिहरू। यिनीहरूमा काम वासना अलिक बढी नै हुन्छ, यिनीहरूलाई काम वासनाले बढी नै सताउँछ अथवा शारीरिक सुखभोगको कुरामा यिनीहरू अलिकति अगाडि हुन्छन् अरू ऋतुभन्दा है। र यिनीहरूले जीवनमा जे चाहन्छन् त्यो प्राप्त गरेरै छोड्छन्। अन्तिम दमसम्म, अन्तिम साससम्म आफ्नो उद्देश्य पूर्तिका लागि, इच्छा पूर्तिका लागि यिनीहरू लडिरहन्छन् र अन्त्यमा अत्यन्तै कोमल सुन्दर सफलता पनि यिनीहरूले प्राप्त गर्ने गर्दछन् यदि शिशिर ऋतुमा जन्मिएका छन् भने। त्यसै गरेर जाउँ वसन्त ऋतु। वसन्त ऋतुमा यदि तपाई जन्मनु भएको छ भने है, यदि तपाईको जन्म वसन्त ऋतुमा भएको छ भनेदेखि तपाई उद्योगी हुनुहुन्छ, सकेसम्म अरूको अन्डरमा बस्न मन नपराउने। 10 to 5 को जागिर यिनीहरूलाई खासै पच्दैन। यिनीहरू आफ्नै व्यापार, आफ्नै व्यवसाय अथवा उद्योग खोलेर जीवनयापन गर्ने स्वभावका हुने गर्दछन्। कहिले कसैको अन्डरमा बस्न मन नपराउने, सकेसम्म मलाई कसैले पनि काम नहराइदिउन् अनि मैले अराएको चाहिँ सबैले मानुन् भन्ने किसिमका हुन्छन्। अलिक शौखिन, लग्जरी खोज्ने हुन्छन् वसन्त ऋतुका व्यक्तिहरू। मनस्वी हुन्छन्। यिनीहरूले जहिले पनि दिमागले होइन मनले सोच्ने गर्दछन्। जसरी वसन्त सँगसँगै नयाँ पालुवा खिल्छ, यी वसन्त ऋतुमा जन्मिएका व्यक्तिहरूसँग यदि कसैले सङ्गत गर्यो भनेदेखि यिनीहरूले उनीहरूलाई जोरदार सहयोग गर्छन्। सधैँ अरूको परोपकारमा आफूले आफूलाई खर्चिने गर्दछन्, आफ्नो समय दिने गर्दछन्। अलिकति स्वार्थी त हुन्छन् यिनीहरू, तर कस्तो अवस्थामा भन्दा यदि कसैले धोका दिएको खण्डमा है, धोका दिएको खण्डमा, तर दुश्मनलाई पनि क्षमा गर्न सक्ने शक्ति भने यिनीहरूमा हुने गर्दछ। वसन्त ऋतुमा जन्मिएका व्यक्तिहरू तेजस्वी हुन्छन्, वाक चातुर्यता हुन्छ, यिनीहरू आफ्नो धैर्यताको प्रतीक मान्ने गरिन्छन् अथवा यिनीहरूमा धैर्यता अत्याधिक धेरै हुन्छ। धेरै कार्य गर्ने, बहुप्रतिभाका धनी, गीत सङ्गीत प्रति रुचि भएका र यिनीहरू जीवनमा अरूलाई सहयोग गर्दा गर्दै आफै कति बेला दुःखले ग्रसित हुने हुन् भन्ने कुरा नै पत्तो पाउँदैनन्। बोल्नमा लगाम लगाएनन् भने यिनीहरूले सबैको नजरमा गिर्नुपर्छ। बोली, वचन र व्यवहारमा यिनीहरूले थोरै खालि अरूको लागि गर्ने भएको कारणले गर्दा त्यही हो, अरूको लागि गर्ने व्यक्तिहरू सधैँ केही न केही कुरामा पछाडि परिरहेकै हुन्छन्। त्यसै गरेर देश विदेशमा घुम्न मन पराउनेवाला, मिठो खानुपर्ने, राम्रो लाउनु पर्ने, सबैलाई सहयोग गर्नुपर्ने मनका धनी हुने गर्दछन् यी व्यक्तिहरू। सबै ज्ञानमा निपुण हुने गर्दछन्। शास्त्रज्ञ, सङ्गीतज्ञ, कला क्षेत्रमा यिनीहरूको निकै नै राम्रो रुचि हुने गर्दछ। यिनीहरू थोरै पढे पनि धेरै पढेका जस्ता विद्वान देखिने गर्दछन्। एक प्रकारले भन्ने हो भने ब्रह्मज्ञानी हुन सक्छन् यो ऋतुमा जन्मिएका व्यक्तिहरू। यिनीहरू चञ्चल स्वभावका हुन्छन्। यिनीहरू चाहिँ नि छलकपट नजान्ने र यिनीहरू चाहिँ विशेष गरेर सधैँभरि अरूको परोपकारमै समय व्यतीत गर्ने गर्दछन् र आफू भने दुखी भएर बाँच्ने गर्दछन्। हरेक रात चिन्ताले सिरानी भिजाउँछन्। यिनीहरू हरेक रात चिन्ताले ग्रसित भएर निदाउने गर्दछन् सज्जनवृन्द। त्यसै गरेर जाउँ अब ग्रीष्म ऋतु। यदि तपाईको जन्म ग्रीष्म ऋतुमा भएको छ भनेदेखि तपाई धेरै कामहरू गर्न खोज्ने किसिमको हुनुहुन्छ, तर सफलता भने साह्रै कठिनाइका साथमा प्राप्त गर्ने वा सफलता प्राप्त गर्न धेरै नै कठिन हुने गर्दछ। साधारण असफलता यिनीहरूको जीवनमा यसरी दस्तक दिन्छ मानौ असफलतासँग यिनीहरूको जन्मजात सम्बन्ध रहिआएको छ। त्यही भएर पटक पटक कोसिस गर्दाखेरि पनि यिनीहरू असफल हुने गर्दछन् ग्रीष्म ऋतुमा जन्मिएका व्यक्तिहरू है। र यिनीहरू रिसमा बस भएका अथवा यिनीहरूले रिसलाई भने कन्ट्रोल गर्न सक्ने दीर्घसूत्री हुनेछन्। पछिसम्मको भविष्यलाई अहिल्यैदेखि नै आकलन गरेर भविष्यको विषयमा चिन्ता लिने र कर्म गर्ने किसिमका हुने गर्दछन्। अलिक आत्तिने स्वभाव, डराउने स्वभाव यिनीहरूको हुने गर्दछ। अलिक बढी नै कामुक यिनीहरू पनि हुने गर्दछन्। जसरी शिशिर ऋतुका व्यक्तिहरू कामुक हुन्छन्, त्यसै गरी यिनीहरू पनि बढी नै कामुक हुने गर्दछन्। काम शक्ति, इच्छा शक्ति यिनीहरूमा अत्याधिक धेरै हुन्छ। अलिक कूटनीतिक हिसाबका हुन्छन्, कूटनीतिक तरिकाले सोच्ने गर्दछन्, कूटनीतिक दिमाग हुन्छ यिनीहरूको। यिनीहरूले कसैलाई फसाउनु पर्यो, कसैलाई लडाउनु पर्यो भने साह्रै राम्रो जाल बुन्न सक्ने हुन्छन् ग्रीष्म ऋतुका व्यक्तिहरू। अलिकति अग्ला स्वभावका, अलि सठ प्रकारका हुन्छन् यिनीहरू भने बुद्धिमान हुन्छन् र यिनीहरू पानीबाट अलिकति पर बस्न मन पराउने अथवा नुहाई धुवाई सरसफाइको कुरामा अलिकति अल्छी हुने गर्दछन् र अन्य कामको कुरामा भने खान, घुम्न, रमाइलो गर्न, शारीरिक सुखभोग गर्न, भौतिक सुखभोग गर्नका लागि भने यिनीहरू हर क्षण हर पल तत्पर हुने गर्दछन् ग्रीष्म ऋतुमा जन्मिएका व्यक्तिहरू। त्यसै गरेर अब लागौँ वर्षा ऋतु। यदि तपाईको जन्म वर्षा ऋतुमा भएको छ भने वर्षा आफैमा बारिशको समय हो। कतिलाई त बारिश मनपर्छ, कतिलाई मन पर्दैन। बारिश यो आकाशबाट खसेको पानी त्यसै पनि साधारणतया सज्जनवृन्द यसले बाढी ल्याउँछ हैन। यसले चाहिँ बाली नालीलाई पनि राम्रो गर्छ, प्रकृतिलाई हराभरा बनाउने काम गर्छ।
र यिनीहरूले पनि आफ्ना वरिपरि भएका व्यक्तिहरूलाई सहयोग गर्ने, उनीहरूको विकासमा सधैँभरि आफूलाई खर्चिने गुणी हुन्छन्। यिनीहरू गुणले युक्त हुन्छन्, सधैँभरि अरूको परोपकार सेवा भावमा यिनीहरू लागिरहन्छन्, तर भोगी हुन्छन्, अलिकति स्वार्थी हुन्छन्। यिनीहरू आफ्नो सुख र आफ्नो सन्तुष्टिको लागि जे पनि गर्नको लागि यिनीहरू तयार हुन्छन्। कोही बेला वर्षा भएर बाली नाली उब्जाउँछन्, कोही बेला बाढी भएर सिङ्गो गाउँ नै डुबाई पनि दिन्छन्, अथवा यिनीहरूलाई बुझ्न हत्तपत्त सकिँदैन, हैन? कति बेला हावाहुरी चल्ने हो, कति बेला चाहिँ नि बवन्डर आउने हो, थाहा हुँदैन। त्यो भएर रिसा स्वभावका हुन्छन्। यिनीहरूसँग मुख नलागेकै राम्रो हुन्छन्। हाँकी हुन्छन्, कसैले न्यु खोजेको खण्डमा गएर दिइहालौँ भन्ने स्वभावका हुन्छन् यिनीहरू। कसैसँग नडराउने निडर हुन्छन्। वर्षा ऋतुमा जन्मेका व्यक्तिहरू राजमान्य हुने गर्दछन्। नेता, मन्त्री वा भनौँ सेनाध्यक्षसम्म बन्न सक्ने हुन्छन्। जितेन्द्रिय हुन्छन् यिनीहरू, चतुर हुन्छन्, आफ्नो कार्य बनाउनमा अत्यन्तै कुटिल हुन्छन् यिनीहरू। काम बनाउनको लागि जस्तो सुकै परिस्थितिलाई र जस्तो सुकै अवस्थालाई पनि यिनीहरूले ग्रहण गरेर अगाडि बढ्छन् भने मृदुभाषी, बोल्नमा त कुरै नगर्नुहोस्, यिनीहरूले बोलीले मक्ख बनाउँछन्, सबैलाई आफ्नो कब्जामा गर्न सक्ने यिनीहरूको क्षमता हुने गर्दछ सज्जनवृन्द, वर्षा ऋतुमा जन्मिएका व्यक्तिहरू। त्यसै गरेर अब जाउँ शरद ऋतु। यदि तपाईको जन्म शरद ऋतुमा भएको छ भने यिनीहरू व्यापार वा खेती किसानी गर्नेवाला हुन्छन् है। व्यापार व्यवसायमा बढी रुचि हुने गर्दछ। खेती किसानी गरेर पनि यिनीहरूले जीविकोपार्जन गर्ने गर्दछन्। यिनीहरू धनी हुन्छन् स्वभावले, भलै गोजीमा 2 रुपियाँ नहोस् तर यिनीहरूलाई ठाँट बाँट पल्टिएर हिँड्नुपर्ने हुन्छ, अथवा उनीहरूलाई यस्तो देखाउन चाहन्छन् कि म धनी छु। अलिकति बढी नाटकी हुन्छन् यिनीहरू, नाटक गर्नेवाला, अथवा अलिकति बढी चञ्चले पनि हुन्छन्। छिट्टो धेरै साथीभाइ बनाउन मन पराउने, धेरै साथीभाइहरूसँग नजिक हुने, तर अन्तिममा गएर तिनैबाट धोका खाने र तिनैलाई धोका दिने किसिमका हुन्छन् शरद ऋतुमा जन्मिएका व्यक्तिहरू। तर सबैले मान्ने किसिमका हुन्छन्। यिनीहरूको व्यवहार यस्तो हुन्छ कि जो यिनीहरूलाई परबाट चिन्दछन् उनीहरू यिनको फ्यान हुन्छन्, जो नजिक रहेर व्यवहार गर्दछन् टाढा भएर जान्छन्, किनभने यिनीहरू अलिक बढी स्वार्थी हुन्छन्। आफ्नो स्वार्थको हिसाबले मात्रै हर कसैसँग सम्बन्ध गाँस्ने वा हर कसैसँग व्यवहार गर्ने किसिमका हुन्छन् शरद ऋतुका व्यक्तिहरू। आफ्नो फाइदाको लागि यिनीहरू जे पनि गर्न तयार हुन्छन्, मान्य पनि हुन्छन्, सबैतिर पूज्य पनि हुन्छन् र समाजसेवामा उनीहरूको उत्तिकै रुचि हुन्छ। यिनीहरू विशेष गरेर नाम र दामको चाहिँ अत्यन्तै धेरै लोभी हुन्छन्। नाम पनि अत्याधिक कमाऊ र दाम पनि अत्याधिक कमाऊ भनेर यिनीहरूले जीवनमा धेरै सङ्घर्ष गर्ने गर्दछन् र थोरै चाहिँ नि अल्छीपनाको कारणले गर्दा यिनीहरूले जीवनमा अलिक ढिलो सफलता प्राप्ति गर्ने गर्दछन् यदि शरद ऋतुमा जन्मिएका छन् भने। अब लागौँ अन्तिम ऋतु अथवा हेमन्त ऋतु। यदि तपाईको जन्म हेमन्त ऋतुमा भएको छ भने सज्जनवृन्द, यस्ता व्यक्तिहरू अलिकति जन्मदै रोगी हुन सक्छन् अथवा कुनै कुनै प्रकारको शरीरमा रोग लिएर आएका हुन सक्छन् अथवा जीवन यिनीहरूको रोगले ग्रसित भएर बित्ने गर्दछ, तेजहीन हुने गर्दछन् यिनीहरू। यिनीहरू विशेष गरेर चाहिँ नि मस्तिष्कघात वा हृदयघातबाट पीडित हुने गर्दछन्। यिनीहरू भयभीत हुने गर्दछन्। डिप्रेसन अथवा एन्जाइटीले यिनीहरूलाई यति धेरै समात्छ, यति चाँडो समात्छ कि यिनीहरू चाँडोभन्दा चाँडो त्यो फेसभित्र प्रवेश गर्छन् र त्यसबाट निस्किन यिनीहरूलाई अत्यन्तै कठिन हुने गर्दछ। अलिकति निष्ठुरी स्वभावका हुन्छन् यिनीहरू है। यिनीहरूले वरिपरिका मान्छेहरूबाट केवल फाइदा मात्र निकाल्न खोज्छन्। यिनीहरूको मनमा दया माया कमै हुने गर्दछ अथवा निष्ठुरी स्वभावका यिनीहरू हुने गर्दछन्। छोटो एवं मोटो गर्दन भएका हुन्छन् यिनीहरू, छोटो एवं मोटो गर्दन भएका हुन्छन्। यिनीहरू लोभी हुने गर्दछन्। हत्तपत्त आफ्नो हातमा भएको चिज अरूलाई नदेऊ तर अरूको चाहिँ जति सक्दो ल्याउँ भन्ने स्वभावका हुन्छन् हेमन्त ऋतुमा जन्मिएका व्यक्तिहरू। साधारणतया सज्जनवृन्द, यी ऋतुमा अथवा हेमन्त ऋतुमा जन्मिने व्यक्तिहरूले अलिकति बढी आफ्नो सोचलाई फराकिलो बनाएर अरूको सेवामा पनि आफूले आफूलाई खर्चिने हो भनेदेखि जीवनमा नसोचेको सफलता प्राप्त गर्छन् र यिनीहरू अरबपति बन्न सक्छन् अथवा धन सम्पत्ति अथाह कमाउन सक्छन्, अनगिन्ती कमाउन सक्छन्। जीवनमा सोचेभन्दा पनि बढी लग्जरी अथवा भौतिक सुख र सुविधाले युक्त हुन्छन्। घर, घडेरी, वाहन इत्यादि, नोकर चाकर इत्यादिको सुखले युक्त हुने गर्दछन्। तर यिनीहरू सकेसम्म अरूलाई फ्रीमै काम लगाउँ, पैसा नदिउँ अथवा भनौँ पारिश्रमिक नदिउँ भन्ने किसिमका हुन्छन्। तर जसलाई माया गर्छन् उसका लागि भने पक्का पनि यिनीहरू ज्यान दिन्छन्। सन्तान छोराछोरीप्रति ज्यान न्यौछावर गर्ने किसिमका हुन्छन् यो ऋतुमा जन्मिएका व्यक्तिहरू।
यो थियो 6वटा ऋतुमा जन्मिएका व्यक्तिहरूको स्वभाव र भविष्यको विषयमा साधारण जानकारी। सज्जन, हुन त सत्यमेव जयते नानृतम सत्येन पन्था विततो देवयाना येना क्रमन्त्रिशयो याप्तकामा यत्र तत सत्यस्य परमं निधानम भन्छ। मुण्डकोपनिषदमा भनिएको छ, सत्य सदैव विजयी हुन्छ, असत्य सदैव पराजय बन्ने गर्दछ। सज्जन, सत्यबाट नै देवत्व भाव जागृत हुन्छ र विस्तृत भएर जाँदछ। सबै आत्मज्ञानी र ऋषिगणहरू सत्यकै बोधबाट मोक्ष र अन्तिम धाम प्राप्त गर्दछन्। सबै प्राणीको मूल बाटो भनेको नै सत्य मात्रै हो। र हामीले सत्य, सत्य परमात्मा र सत्य प्रकृतिको साधना गर्यौँ भने जीवनमा पक्कै पनि सफलता प्राप्त गर्न सक्छौँ। तपाईँ जुन ऋतुमा जन्मिए पनि आफ्नो कर्म, सोच र विचारलाई सुधारेर व्यवहारमा परिवर्तन ल्याउनु भयो भने जीवनमा सोचेको सफलता प्राप्त गर्न पक्कै पनि सक्नुहुनेछ र सोचेको कुरा हासिल गर्न पक्कै पनि सक्नुहुनेछ। हस्त सज्जनवृन्द, कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला र तपाईहरुको जिज्ञासा के छ त्यो विषयमा पनि लेखिदिनु भयो भने हामीलाई सहज हुने थियो आगामी भिडियो बनाउनको लागि। अर्को भिडियो अझै जानकारीमूलक विषयवस्तुका साथमा म उपस्थित हुनेछु। तबसम्मको लागि म गुरु पुष्कर खतिवडा तपाईहरुको माझबाट बिदा हुन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। नमस्कार, शुभ समय, राधे राधे।